स्वागत छ तपाईँलाई हाम्रो यस प्रोग्रेस एजुकेसनल इन्स्टिट्युटको अनलाइन ट्युसन क्लासमा। आज हामी बिबिएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङको हामी यो च्याप्टर 6 पढ्दैछौँ ल। अहिले एकछिन तिनवटा होइन दुईवटा मात्रै इक्जाम दिन मिल्छ ल। अहिले बाँकी कुराहरू एकछिनमा गफ गफ गरौँ ल, यो सुरु गरिहालौँ। अब हामी यो च्याप्टर 6 है त, यो आजबाट मात्र सुरु भएको है त। यो के भन्छ हिजोबाट, हिजो हामीले नोट लेखेका थियौँ, आजबाट यसको न्युमेरिकल गर्छौँ। यो च्याप्टर 6 पढ्दैछौँ हामी, volume and activity based costing. Actually यो च्याप्टरमा चाहिँ के छ भने ध्यान दिएर सुन्नु होला, यो च्याप्टरको नामै काफी छ कि, नाममै के छ, volume and activity based costing. तपाईँ अहिले कुन अकाउन्ट पढ्दै हुनुहुन्छ अरे? कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ पढ्दै हुनुहुन्छ। यसको अर्थ के भयो भने हामीले यहाँ जति पनि अकाउन्टिङहरू पढ्छौँ, यो जति पनि हिसाब किताब गर्छौँ, सबै हिसाब किताब केसँग रिलेटेड गर्छौँ हामी? कस्टसँग रिलेटेड। कुनै पनि प्रोडक्टको कस्ट कसरी क्यालकुलेट गर्ने भन्ने कुरा चाहिँ हामी यो पुरै अकाउन्टभरिमै पढ्ने भनेको त्यही कस्टसँग रिलेटेड। कुनै पनि आउटपुटको, कुनै पनि प्रोडक्टको कस्टहरू कसरी क्यालकुलेट गरिन्छ भन्ने कुरा चाहिँ हामीले यो पुरै अकाउन्टभरि पढ्ने हो। र यो च्याप्टरमा चाहिँ हामीले दुईटा मेथड, खास यो नाम चाहिँ volume and activity based costing भनेको छ है। यो नाम चाहिँ volume and activity based costing भनेको यो दुईटा मेथडको नाम दिएको, खास भोल्युम पनि एउटा मेथडको नाम हो र एक्टिभिटी बेस्ड कस्टिङ भनेको एबिसी पनि एउटा मेथडको नाम हो। र यो च्याप्टरमा हामीले के चाहिँ क्यालकुलेट गर्दैछौँ भने कुनै पनि प्रोडक्टको है, कुनै पनि प्रोडक्टको कुनै पनि आउटपुटको चाहिँ कस्ट कसरी क्यालकुलेट गर्ने। जस्तै एउटा यो पेन छ भने यो पेनको लागि हामीले यो पेनको दाम कति पर्छ भन्ने कुरा चाहिँ हामी क्यालकुलेट गर्नलाई चाहिँ यो कस्टिङ पढ्नुपर्छ कि। र दुईटा मेथड छ, एउटा ट्रेडिसनल कस्टिङ र अर्को चाहिँ एबिसी कस्टिङ। र यो टोटली फर्मुला भन्नाले नि फर्मेट बेस्ड च्याप्टर हो। तपाईँले फर्मेट राम्रोसँग जान्यो भने च्याप्टर अति नै सजिलो छ है त। फर्मेट चाहिँ जान्नु पर्यो। यदि हामीले ट्रेडिसनलबाट यदि हामी क्वेसन सल्भ गर्छौँ भने यसको केही स्टेपहरू छ। हामीले पहिला टोटल ओभरहेड निकाल्छौँ है, त्यसपछि कि त हामीले यहाँ मसिन our कि त लेबर our दुईटा मध्ये कुनै एउटा बेसिसमा हामी के गर्छौँ, यहाँ ओभरहेडको रेट निकालिन्छ ल। त्यो अहिले क्वेसनमा भनिदिएको हुन्छ, कि त मसिन our अनुसार जाऊ कि त लेबर our अनुसार जाऊ भनेर क्वेसनले भनेको हुन्छ। अहिले क्वेसन गर्दा अझै बढी क्लियर हुन्छ ल। र यो च्याप्टरको लागि चाहिँ एउटा मन्त्र, एउटा ट्याटु बनाउनु पर्छ साथीहरूले। यो पुरै च्याप्टरभरिमा एउटा ट्याटु चाहिँ के बनाउनु भने चाहिँ यदि क्वेसनले कुनै पनि ठाउँमा है त, ठिक छ, यो सुरुमै निकाल्ने यो, ठिक छ, सुरुमै निकाल्ने यो वर्किङ नोट हो यो। यदि कुनै पनि ठाउँमा पर युनिट भन्ने शब्द लागेको छ भने याद गर्नु, यो च्याप्टरभरिकै कुरो गर्दैछु है। कुनै पनि ठाउँमा पर युनिट भन्ने शब्द देख्नुभयो भने त्यसलाई जहिले पनि आउटपुटले मल्टिप्लाई गर्नु होला है त। जुनसुकै कुरालाई पनि पर युनिट दिएको छ भने त्यसलाई चाहिँ के गर्नु होला, आउटपुटले मल्टिप्लाई गर्नु होला। चाहे त्यो मसिन our होस्, चाहे लेबर our होस्, जे पनि पर युनिटमा छ भने त्यसलाई आउटपुटले मल्टिप्लाई गरेर राख्नुपर्छ। त्यसपछि यसमा ओभरहेडको रेट निकालिन्छ। यसको फर्मुला टोटल ओभरहेडलाई टोटल मसिन our अथवा लेबर our क्वेसनले जे भनेको हुन्छ त्यसले डिभाइड गर्ने, अनि यहाँ चाहिँ पर युनिटको पर मसिन our अथवा पर लेबर आवरको एउटा रेट आउँछ। यति आइसकेपछि खास क्वेसनले हामीलाई कस्ट स्टेटमेन्ट बना भन्ने हो, यो त वर्किङ नोट भयो। अब हामीले कस्ट स्टेटमेन्ट बनाउँदा सुरुमा तिनवटा कस्ट है त, यो अकाउन्टभरिमा युज हुने तिनवटा कस्ट मात्र हो। एउटा चाहिँ म्याटेरियल, अर्को लेबर र अर्को चाहिँ ओभरहेड है। जसमध्ये चाहिँ यहाँ डाइरेक्ट म्याटेरियल, डाइरेक्ट लेबर यो दुईटा लेखिन्छ, जोडेर प्राइम कस्ट आउँछ, त्यसमा ओभरहेड जोडेर टोटल कस्ट आउँछ। जति टोटल कस्ट आउँछ त्यसलाई यो युनिट दिएको हुन्छ, त्यो युनिट आउटपुटले डिभाइड गरिदियो भने के आउँछ, कस्ट पर युनिट आउँछ। यो भयो हाम्रो ट्रेडिसनल कस्टिङ, ठिक छ। कुन मेथडबाट गयौँ हामी, यो ट्रेडिसनलबाट। अर्को हुन्छ अब यो म्याटेरियल लेबर निकाल्ने पनि फर्मुला छ है। यदि क्वेसनले म्याटेरियल कस्ट पर युनिट अथवा लेबर कस्ट पर युनिटमा दिएको छ भने त्यसलाई आउटपुटले मल्टिप्लाई गरेर डाइरेक्ट म्याटेरियल र डाइरेक्ट लेबर निकाल्न सकिन्छ। यदि छैन क्वेसनमा म्याटेरियल कस्ट लेबर कस्ट छैन भने म्याटेरियल र लेबर पनि ननिकाले नै हुन्छ। यदि छ भने मात्र निकाल्ने, छैन भने निकाल्नु पर्दैन। अब यो एबिसीको कुरा गरौँ। अब यो ट्रेडिसनल र यो अकाउन्टमा थ्योरी छैन, थ्योरी सबै अलिअलि थोरै थोरै छ, त्यो सबै पढ्छौँ हामी है त। यो चाहिँ त्यति धेरै छैन, हामीलाई चाहिने जति हामी सबै पढ्छौँ, थ्योरी न्युमेरिकल सबै। अब यो एक्टिभिटी बेस्ड कस्टिङ एबिसीको कुरा गर्दाखेरि ट्रेडिसनल र एबिसीमा चाहिँ के फरक छ भने ट्रेडिसनलमा चाहिँ टोटल ओभरहेडको एउटा रेट आउँछ एभरेजमा। तर एबिसीमा चाहिँ के छ भने जतिवटा ओभरहेड दिएको हुन्छ, जतिवटा कस्ट हामीलाई आइटम दिएको हुन्छ त्यतिवटा रेट निकालिन्छ ल। यहाँ कुरो बुझ्नुभयो यो कसरी निकाल्ने? यो एउटा टेबल छ, यो अहिले म तुरुन्तैको तुरुन्तै हामी हिसाब गर्दाखेरि है यो यस यो म तपाईँलाई अहिले सिकाउँछु ल। अनि त्यसपछि अघिको वर्किङ नोट ट्रेडिसनलमा नि वर्किङ नोट बनाउनु पर्छ, एबिसीमा नि वर्किङ नोट बनाउनु पर्छ। ट्रेडिसनलको वर्किङ नोट अघिको जुन total overhead, labour hour, machine hour निकाल्यौँ त्यो वर्किङ नोट हो, यहाँको वर्किङ नोट चाहिँ टेबलमा बनाउनु पर्छ यसरी। अनि त्यसपछि कस्ट स्टेटमेन्ट तयार पारिन्छ, same to same cost statement हो, फरक यहाँ चाहिँ के छ यो अहिले एकछिनमा बुझिन्छ ल। यो हिजो पढेको थियो त्यही भएर यसको भिडियो राखिदिएको छु ग्रुपमा, तपाईँले त्यहाँबाट हेर्नुभयो भने हुन्छ। अहिले हिसाब गर्दा यो क्लियर हुन्छ ल। यो फर्मेट मात्र देखाइदिन खोजेको, यो फर्मेट चाहिँ यस्तो छ, अहिले एकछिनमा हिसाब गर्छु अनि त्यसपछि बुझिन्छ ल। यो म्याटेरियल लेबर सेम त्यहीको अघि जस्तो भयो। फेरि ट्रेडिसनलमा एउटा मात्र ओभरहेड हुन्छ, त्यही भएर एउटा मात्र रेट लेखिन्छ। यहाँ जतिवटा ओभरहेड छ सबैको रेट लेखिन्छ अनि टोटल कस्ट निकालेर कस्ट पर युनिट लेखिन्छ। यो तपाईँहरूले चाहिँ हिजोको क्लासको भिडियो राखिदिएको छु ल, त्यो के भन्छ वाट्सएप र भाइबर दुइटै ग्रुपमा छ, तपाईँले एकचोटि सर हेर्नुभयो भने चाहिँ यो फर्मेट बनाएको भिडियो चाहिँ है। आज म तपाईँलाई एउटा क्वेसन सिकाउँछु, त्यहाँबाट अझै यो बढी क्लियर हुन्छ ल। अनि त्यसपछि तपाईँले हिजोको फर्मेटको फोटो नि पठाइदिएको छु, भिडियो नि पठाइदिएको छु ल, त्यहाँबाट हेर्नु होला, नोट पनि पठाइदिएको छु। ओके, आज जाउँ सिधै एनालाइटिकल क्वेसनमा जानु होला। तपाईँलाई चाहिँ यसो हल्का क्लियर हुनको लागि चाहिँ पहिला एउटा एनालाइटिकल क्वेसनमा जानु पर्यो। जानुहोस् त, तपाईँसँग नयाँ बुक छ भने पेज नम्बर 194 मा जानु होला। हिसाब गर्दाखेरि तपाईँलाई फिलिलिली हुन्छ ल। हिजो हामीले फर्मेट लेखेको थियौँ, आज हामी क्वेसन गर्छौँ, क्वेसन गर्दाखेरि तपाईँलाई सजिलो। 2072 क्वेसन नम्बर 18 मा जानुहोस् त एकचोटि, पेज नम्बर 194। ए तपाईँसँग नयाँ बुक छ भने पेज नम्बर 194 मा जानु होला। 2072 क्वेसन नम्बर 18 है त। हाल छैन बुक, ल ठिक छ छोडिदिनुहोस्। त्यसमा यहाँ हेर्नुहोस् एकचोटि क्वेसन हेर्नु होला साथीहरू। यहाँ तपाईँहरूसँग बुक छैन भने यहाँ आएर हेर्नु ल, म पिडिएफ पनि पठाइदिन्छु। त्यहाँ हेर्नुहोस् त क्वेसनले के भनेको छ भने a company produces two type of product A and B भनेको छ है त। पुरानोमा नै छ यो क्वेसन है त। The company recently decided to change the volume activity based costing to the activity based costing. To assess the effect of the change, the following data have been gathered. क्वेसनले हामीलाई दुईटा प्रडक्ट दिएको छ, प्रडक्ट ए र बी दिएको छ, ठिक छ। त्यसको युनिट दिएको छ 3000 र 2000 दिएको छ। मसिन our दिएको छ, कि यहाँ मसिन our पर युनिटमा छ? हेर्नु है, यो ध्यान दिनुपर्छ, पर युनिटमा छ कि छैन। यहाँ पर युनिट छैन है, डाइरेक्टली मसिन our दिएको छ भनेपछि यो पर युनिटमा होइन है। पर युनिटमा भयो भने त्यसलाई केले मल्टिप्लाई गर्नुपर्छ? आउटपुटले, युनिटले मल्टिप्लाई गर्नुपर्छ। यहाँ पर युनिट छैन। त्यसपछि क्वेसनले हामीलाई प्रोडक्सन रन दिएको छ, प्राइम कस्ट दिएको छ। अब हामीले खास हाम्रो फर्मेटले के भन्छ भने डाइरेक्ट म्याटेरियल र डाइरेक्ट लेबरलाई जोड्यो भने प्राइम कस्ट आउँछ भन्छ। क्वेसनले यहाँ डाइरेक्टली प्राइम कस्ट दिइसकेको छ भने तपाईँले डाइरेक्ट म्याटेरियल र लेबर खोजिराख्नु पर्दैन साथीहरू, कुरो बुझ्नुभयो नि। क्वेसनले डाइरेक्टली प्राइम कस्ट नै दिइसकेपछि यो नयाँ बुकको पेज नम्बर 194 है, नयाँ बुकको चाहिँ है, क्वेसनले डाइरेक्टली प्राइम कस्ट नै दिइसकेको छ भने चाहिँ तपाईँले के खोजिराख्नु परेन, यहाँ डाइरेक्ट म्याटेरियल र लेबर खोजिराख्नु परेन। अर्को म्याटेरियल कम्पोनेन्ट दिएको छ, अरू कुरा चाहिँ हामीलाई कहाँ युज हुन्छ त्यो हिसाबले हामीले युज गरौँला। अनि क्वेसनले हामीले यहाँ डिफ्रेन्ट डिफ्रेन्ट कस्ट दिएको छ, त्यसको कस्ट ड्राइभर दिएको छ र त्यसपछि हामीलाई टोटल अमाउन्ट दिएको छ है त। कस्ट ड्राइभर र त्यसको अमाउन्ट दिएको छ। र क्वेसनले हामीलाई सोधेको चाहिँ के छ हेर्नु त, रिक्वायर्डमा युनिट कस्ट निकाल, कुन कुन मेथडबाट, using conventional costing, using activity अनि कमेन्ट गर। कन्भेन्सनल भन्नु र के ट्रेडिसनल भन्नु एउटै कुरो है त। ट्रेडिसनल कस्टिङ भन्नु र कन्भेन्सनल कस्टिङ भन्नु एउटै कुरो है त। नाम हेर्नु ल, ट्रेडिसनल कस्टिङ पनि भन्न मिल्छ, कन्भेन्सनल कस्टिङ पनि भन्न मिल्छ र त्यसलाई के पनि भन्न मिल्छ, भोल्युम है त। भोल्युम पनि भन्न सक्छ। भोल्युम बेस्ड कस्टिङ भनेको भने पनि त्यो ट्रेडिसनल कस्टिङ नै हो। अब क्वेसन हामीलाई यति कुरा दिएको छ, अब यसलाई चाहिँ हामीले सल्भ गर्दा साथीहरू है, यसलाई कसरी सल्भ गरिन्छ भने चाहिँ ट्याक्कै यसको स्टेप फलो गर्ने। ल सुरु गरौँ त, ट्याक्कै यसमा स्टेप फलो गर्ने, दायाँ बायाँ जानु पर्दैन, स्टेप मात्र हेर्नु ल। 2072 क्वेसन नम्बर 18 एनालाइटिकल। यो क्वेसन एउटा जाने भने तपाईँलाई आज होमवर्क पनि हुने बेला छ ल, दुई चारवटा क्वेसन त मिनिमम पनि होमवर्क दिन्छु होला यो क्वेसन जानिसकेपछि। ओके, अब सबैभन्दा फर्स्टमा क्वेसन नम्बर एमा ट्रेडिसनल कस्टिङबाट जाउँ भनेको छ भने तपाईँलाई पहिलो याद हुनुपर्ने स्टेप, र तपाईँको यदि फर्मेट छुटेको छ भने पनि फरक पर्दैन, आज हामीले यही क्वेसनबाट तपाईँलाई छुटेको जति फर्मेट यहीँबाट रिभाइज पनि हुन्छ ल, एउटा रिभिजन पनि हुन्छ ल यो फर्मेट, किनभने हामीले हिजो लेखेको फर्मेट र आज यो हिसाब गर्ने फर्मेट सेम टु सेम हुन्छ, अलिकति पनि फरक हुँदैन। त्यही भएर हिजो यदि कोही साथीहरूको छुटेको छ भने चाहिँ तपाईँले आत्तिनु पर्दैन। आज हामी यहाँ जे लेख्यौँ त्यही हिजो पनि लेखेको कुरो त्यही नै हो है त। हिजो चाहिँ अमाउन्टको ठाउँमा ड्यास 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 लेखाएको थियौँ, त्यति हो फरक। अब यसलाई सुरु गरौँ। सबभन्दा फर्स्टमा नम्बर ए को लागि है त, नम्बर एमा जाउँ, युजिङ कन्भेन्सनल कस्टिङ सिस्टम। यहाँ लेख्नुपर्छ ल कुन मेथडबाट गर्दैछ भने, कन्भेन्सनल कस्टिङ सिस्टम। पहिला हामी कन्भेन्सनल कस्टिङ सिस्टमबाट जाँदैछौँ। अब यो कन्भेन्सनल कस्टिङ सिस्टमबाट जाँदा हाम्रो यो कस्ट पर युनिट है त, यो पहिलो क्वेसन हो यो। अब हामीले यहाँ चाहिँ सुरु गर्दाखेरि सबभन्दा फर्स्टमा हाम्रो स्टेप के छ भने चाहिँ हामीले सुरु गर्दा पहिला टोटल ओभरहेडबाट सुरु गर्ने ल। क्वेसन हेर्दै गर्नु होला साथीहरू, जहिले पनि हामीले यो कन्भेन्सनल कस्टिङको स्टेप के छ, पहिला हामी टोटल ओभरहेडबाट सुरु गर्छौँ ल। क्वेसनमा हेर्नुहोस् त त्यहाँ कता दिएको छ टोटल ओभरहेड भनेर, भेट्नुभयो तपाईँहरूले? टोटल ओभरहेड तल छ नि कस्ट भनेर, एउटा मसिन रिलेटेड एक्टिभिटिज, अर्को चाहिँ हामीलाई सेटअप कस्ट र मेटेरियल ह्यान्डलिङ कस्ट भनेर 39,000, 30,000 र 28,000 छ। सबैलाई जोड्नुहोस्, तपाईँले एन्सर पनि भन्दै गर्दै गर्नु होला ल। 39,000, 30,000 र 28,000, यी सबैलाई जोड्नुहोस् त कति आउँछ। यो हाम्रो टोटल ओभरहेड आयो है त। स्टेप याद गर्नु ल, स्टेप हेर्नु ल, यो क्वेसन कसरी सल्भ हुन्छ ट्याक्कै यो format step. 39,000 plus 30,000 plus 28, 97,000। Total overhead हाम्रो कति आयो? 97,000 आयो। ठिक छ। यति आइसकेपछि अब हाम्रो फर्मेटले के भन्छ, पहिला हामी टोटल ओभरहेड निकाल्छौँ, त्यसपछि टोटल ओभरहेड निकालिसकेपछि कि त machine hour, question page number 194 मा छ ल नयाँ बुकको चाहिँ है त, old is gold Asmita publication page number 194 2082 को ओल्ड is गोल्डमा है त। अब कि त हामीले मसिन आवर कि त लेबर आवरबाट दुईटा मध्ये कुनै एउटाबाट हिसाब गर्नुपर्छ ल। अब यतिखेर क्वेसनमा लेबर our त दिएकै छैन, एउटा मसिन आवर दिएको छ, त्यही भएर यो आवर भनेर लेखाएको छ नि, यो दुईटा मध्ये कुनै एउटा मात्रै युज गर्ने है त। अब यतिखेर क्वेसनले हामीलाई मसिन आवर दिएको छ, त्यही भएर टोटल ओभरहेड पछि हामी के निकाल्छौँ अब टोटल मसिन our. भेट्नुभयो क्वेसन, टोटल मसिन our. अब क्वेसनले हामीलाई मसिन आवर्स कति दिएको छ, एउटा प्रोडक्ट ए को चाहिँ हामीलाई 9,000 दिएको छ, प्रोडक्ट बी को 4,000 छैन। ढिला चाहिँ किन आएको त नि, अहिले आएर सोध्ने हो त साथी। 9,000 र 4,000 यो 13,000 भयो त, 13,000 मसिन आवर्स। ल बुक छैन, यहाँबाट स्क्रिनसट गर्नु त ल क्वेसन म तपाईँहरूलाई पिडिएफ पठाइदिन्छु ल, तपाईँहरूसँग बुक नहुनेहरूलाई म पिडिएफ पठाइदिन्छु। अहिलेलाई चाहिँ यो क्वेसन स्क्रिनसट गर्नु, यहाँबाट स्क्रिनसट गर्नु त, अहिलेको लागि चाहिँ म यो पिडिएफ पठाइदिन्छु पुरै किताबकै, भनेको अकाउन्टकै पुरै, ठिक छ। ल यति भइसकेपछि मसिन our हामीलाई 9,000 र 4,000 दिएको छ। यदि यो पर युनिटमा दिएको भए भयो, यदि पर युनिटमा दिएको भए यसलाई हामीले आउटपुटले पनि मल्टिप्लाई गर्नु पर्थ्यो, तर क्वेसनमा त्यहाँ पर युनिट लेखेको छैन, त्यही भएर हामीले आउटपुटले मल्टिप्लाई गर्नु परेन। ल यो 13,000 मसिन our आयो। यति आइसकेपछि अब हाम्रो काम चाहिँ के, ओभरहेडको रेट निकाल्ने, ओभरहेडको रेट निकाल्ने है। अब माथि जे दुईटा निकालेको छ यसैलाई बिचमा यहाँ लाइन तानिदियो भने यो फर्मुला बन्छ भनेको total overhead divide by total overhead divide by total machine hour, total overhead divide by total machine hour, total machine hour. Total overhead भनेको हाम्रो 97,000, टोटल मसिन our भनेको 13,000 is equals to कति एन्सर आउँछ? 7.4615। Thank you. हो, यसरी तपाईँहरूले एन्सर भनिदिनु भयो भने जिन्दगीमा कम्ती मजा आउँदैन। पर मसिन our पनि लेख्नु ल, पर मसिन our. यो त हामीले मसिन our अनुसार निकालेको रेट हो नि त। पहिलो स्टेप यति। ट्रेडिसनल कस्टिङमा ट्रेडिसनल कस्टिङको पहिलो स्टेप भनेको हाम्रो यो वर्किङ नोट हो। पहिला यति गर्ने, ठिक छ। यहाँसम्म छ कसैलाई सोध्नुपर्ने? पहिला टोटल ओभरहेड निकाल्यो, त्यसपछि टोटल मसिन our निकाल्यो, अनि त्यसपछि ओभरहेडको रेट निकाल्यो। यति भइसकेपछि अनि त्यसपछि बल्ल क्वेसनले हामीलाई भन्ने खास सोध्ने भनेको कस्ट स्टेटमेन्ट हो। अब बल्ल यहाँ हामी कस्ट स्टेटमेन्ट बनाउँछौँ। कस्ट स्टेटमेन्ट। अब कस्ट स्टेटमेन्ट बनाउनलाई साथीहरू एउटा ह्यान्डसम तरिकाको फर्मेट गर्नु पर्यो ल। एउटा फर्मेट जानु पर्यो, टक्क एउटा ह्यान्डसम तरिकाको फर्मेट जाओस् साथीहरू। यो यसरी हामीसँग कतिवटा प्रोडक्ट छ यहाँ? दुईटा मात्र प्रोडक्ट छ, ए र बी दुईटा मात्र प्रोडक्ट छ भने 1 2 3 4 5 लाइनमा पुग्छ होला जस्तो लाग्यो। दुईटा मात्र प्रोडक्ट छ, दुईटा प्रोडक्टलाई यसरी कलिम गरौँ। ओके, यति भइसकेपछि सबभन्दा फर्स्टमा यहाँ पार्टिकुलर्स, एउटा प्रोडक्ट ए, प्रोडक्ट ए कति युनिट दिएको छ त्यहाँ? 3000 युनिट। यहाँ यसरी लेख्ने है, यहाँ ए भनेर लेख्ने, अनि ए चाहिँ कति युनिट छ? 3000 युनिट्स भनेर लेख्नु ल यसमै यसरी। फेरि बी भनेर लेख्नु, बी कति युनिट दिएको छ? 2000 युनिट। आउटपुटवाला हेर्नु ल, त्यहाँ युनिट दिएको छ नि हामीलाई, युनिट लेखेको है र ए र बी को। यति लेखिसकेपछि ओके, हामी 2072 को क्वेसन गर्दैछौँ ल। यति भइसकेपछि अब कुरो चाहिँ के आयो भने चाहिँ नि, अब हामीले यहाँ चाहिँ हाम्रो फर्मेटको अनुसार गयो भने सबभन्दा फर्स्टमा हामीलाई चाहिने भनेको डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर हो। तर यो क्वेसनमा चाहिँ डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर नदिएर क्वेसनले डाइरेक्टली हामीलाई प्राइम कस्ट दिएको छ भने हामीले डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर लेखिराख्नु पर्दैन, सिधै प्राइम कस्टबाट सुरु गर्ने, डाइरेक्टली प्राइम कस्ट है। प्राइम कस्ट हेर्नुहोस् त, क्वेसनले हामीलाई एउटा 10,000 दिएको छ, ए को लागि 10,000 दिएको छ, बी को लागि 8,000, बी को लागि 8,000 दिएको छ, ठिक छ। प्राइम कस्ट भनेको ए को लागि 10,000 दिएको छ, बी को लागि चाहिँ 8,000 दिएको छ। यति कुरा दिएको छ। यसमा चाहिँ जोड्ने ओभरहेड, प्राइम कस्टमा के जोडिन्छ? ओभरहेड जोडिन्छ है साथीहरू। प्राइम कस्टमा के जोडिन्छ? ओभरहेड। अब ओभरहेडको जुन हामीले यो रेट निकालेको छ नि, यो rate overheads at the rate of कति लेख्ने? 7 point at the rate of rupees 7.4615 per machine hour. अब सबैभन्दा बढी बिग्रिने ठाउँ चाहिँ यही नै हो है। यो मैले तपाईँलाई बारम्बार भनिराख्दा पनि यो बिग्रिन्छ कि यो के बिग्रिन्छ भने चाहिँ साथीहरूले के गरिदिन्छन्, यो रेटलाई चाहिँ यो युनिटले मल्टिप्लाई गरेर र यो रेटलाई यो युनिटले मल्टिप्लाई गरेर यहाँ राखिदिन्छन्, अनि कुरो त त्यतिकै नै बिग्रियो। अब यहाँ नामै के छ, पर मसिन our भनेको छ भने त यसलाई त मसिन आवरले मल्टिप्लाई गर्नु पर्यो नि। यो र यो मल्टिप्लाई नगर्ने है, नगर्ने, गर्ने कहाँ त मसिन आवरले। जस्तै यो रेटलाई एउटाको मसिन our 9,000 छ, अर्कोको 4,000 छ भने 9,000 इन्टु यति गर्नु पर्यो है त।
मसिन आवरले मल्टिप्लाई गर्ने है साथीहरू, नबिर्सिनु है। यो 9000 ए को मसिन our 9000 छ भने 9000 इन्टु 7.4615 गर्नु पर्यो। सेभेन के भन्छ 67,153.5 छ, त्यसलाई मैले राउन्ड अप गरेर 54 लेखिदिएँ ल। राउन्ड अप गरिदिएँ, डेसिमलमा चाहिँ मैले लेखिनँ, ठिक छ। फेरि यो 4000लाई फेरि यसले चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो कि 4000 इन्टु 7.4615 29846 29846। अनि एकचोटि यो दुइटालाई जोडी पनि हेर्नु न, यो दुइटालाई जोड्नु त कति आउँछ? 67154 र यो दुइटै जोड्नुहोस् त कति आउँछ? कति आयो? 97,000 आयो। यो दुइटा जोडेर यो आउनुपर्छ, आउनै पर्छ यो माथिको यो टोटल। त्यही भएर तपाईँको हिसाब मिल्यो कि मिलेन, तपाईँको क्यालकुलेसन ठिक छ कि छैन, त्यो एकचोटि चेक गर्दामा केही फरक पर्दैन, एकचोटि चेक गर्नु होला। ट्याक्कै यो जोडेर तपाईँको टोटल ओभरहेड आउनै पर्छ। यो आएन भने बुझ्नु कि बिग्रियो। त्यही भएर एक एक स्टेपमा हिसाब मात्र गरेर हुँदैन कि तपाईँ सही गइराख्नु भएको छ कि छैन भन्ने कुरा पनि टाइम टाइममा चेक गर्दा बेटर हुन्छ। यो दुईटा जोडेर जहिले पनि टोटल ओभरहेड आउनुपर्छ है त। 67 कसरी आयो? यो 9000 इन्टु यो गरेर है त, 9000 इन्टु यो गरेर यहाँ लेख्यो, 4000 इन्टु यो गरेर यहाँ लेख्यो, ठिक छ। ओके, यति भइसकेपछि अब यो दुईटालाई जोडिदिनुहोस्, टोटल कस्ट आउँछ। यसलाई जोड्यो भने टोटल कस्ट आयो 67 र यो जोड्यो भने 77,154 आयो। यो 29 र 8 जोड्यो भने 8 9 17, 37,846 आयो। दुईटालाई जोड्यो भने टोटल कस्ट आउँछ, ठिक छ। ओके, यति भइसकेपछि अब हाम्रो टोटल कस्ट आइसकेपछि क्वेसनले जहिले पनि हामीलाई कस्ट पर युनिट निकाल भन्छ है। क्वेसनले जहिले पनि हामीलाई के भन्छ? कस्ट पर युनिट निकाल भन्छ। यसपछि हामीले निकाल्नु पर्यो अब के? Cost per unit. Cost per unit यसको फर्मुला हुन्छ total cost divide by output. Formula लेखिराख्नुपर्छ भन्ने छैन, यसो प्र्याक्टिसको लागि है त। यो जति टोटल कस्ट आयो यसको आउटपुट चाहिँ यो 3000 है, 77,154 डिभाइड बाई 3000। यो टोटल, यो दुईटा जोडेर टोटल आएको है, प्राइम कस्टमा ओभरहेड जोडेर टोटल आएको, ठिक छ। 25.718, 25.718 लेख्दा नि हुन्छ, 72 लेख्दा नि हुन्छ। 37,846 डिभाइड बाई यसको आउटपुट चाहिँ 2000 है त, 18.923, ठिक छ। यो एउटा मेथड सक्यो है त। यति गऱ्यो भने ओभरहेड निकालेको बुझ्नु भएन, कुन चाहिँ ओभरहेड? यो माथिको 97 आएको बुझ्नु भएन भन्नुभएको, यो क्वेसनबाट सारेको है। कि त यो ओभरहेड निकाल्नु भनेको यो जुन रेट छ नि, यो रेटलाई मसिन आवरले मल्टिप्लाई गर्ने है। मसिन our 9000 into यो रेट गरेर यहाँ राखेको, 4000 इन्टु यो रेट गरेर यहाँ राखेको। जेको बेसिसमा हामीले रेट निकालेको हुन्छ, जेको बेसिसमा हामीले रेट निकालेको हुन्छ नि त्यसैलाई मल्टिप्लाई गर्ने। यो रेट त हामीले मसिन आवरको बेसिसमा निकालेको हो नि त, त्यही भएर मसिन आवरले मल्टिप्लाई गरेर राख्ने, जेको बेसिसमा रेट राखेको हुन्छ त्यसको बेसिसमा। अनि त्यसपछि यो प्राइम कस्ट क्वेसनले दिएको छ 9000 इन्टु यो रेट गरेर यहाँ आयो, 4000 इन्टु यो रेट गरेर यहाँ आयो, यो दुईटा जोडेर टोटल कस्ट आयो, यो दुईटा जोडेर टोटल कस्ट आयो। अनि टोटल कस्टलाई चाहिँ आउटपुटले डिभाइड गर्ने, यो 3000 छ नि, यो टोटल कस्टलाई यो 3000ले डिभाइड गरेर यसको रेट आयो। फेरि यो टोटल कस्टलाई 2000ले डिभाइड गर्यो भने यसको रेट आयो है त। यति गऱ्यो भने कस्ट पर युनिट आयो। ल भन्नुहोस्, यहाँसम्म कसैलाई छ केही नबुझेको सोध्नुपर्ने? यहाँसम्ममा त्यो डेसिमललाई आउँछ, त्यसलाई हामीले राउन्ड अप गरेर राखिदिएको, त्यो 53.5 आउँछ, त्यसलाई 54 लेखिदिएको, त्यो राउन्ड अप गरिदिएको त्यो डेसिमललाई, ठिक छ। यो भित्रको अमाउन्ट टोटल अमाउन्टलाई चाहिँ राउन्ड अप गर्न पाइयो, ठिक छ। यहाँसम्म छ, यहाँसम्म कसैलाई के सोध्नुपर्ने छ? अब नबुझेको केही छ? ल, यति भइसकेपछि अब जाउँ ट्रेडिसनल कस्टिङ पछि नम्बर बीमा क्वेसनले हामीलाई एबिसीबाट पनि जाऊ भनेको छ। अब using activity based costing system number बीमा जाउँ है त। अब युजिङ कमा, यो कमा हो नि, यो सबै कमा हो यो बिचको, using activity based costing, activity based costing system, activity based costing सिस्टमबाट जान्छौँ हामी। र याद गर्नुहोला साथीहरू, एक्टिभिटी बेस्ड कस्टिङ सिस्टमबाट जाँदा सबभन्दा पहिलो स्टेप जुन वर्किङ नोट हामीले यहाँ ट्रेडिसनलको लागि गऱ्यौँ त्यही वर्किङ नोट हामीले एबिसीको लागि गर्नुपर्छ। तर फरक के छ भने ट्रेडिसनल कस्टिङमा चाहिँ यसरी स्टेप राखेर वर्किङ नोट गर्यो, एबिसीमा चाहिँ के हुन्छ यसको लागि टेबलै बनाउनु पर्छ। फेरि यहाँ लेख्नु होला calculation of cost driver rate भनेर, calculation of cost driver rate, ल calculation of cost driver rate, calculation of cost driver rate भनेर, calculation of cost driver rate, calculation of cost driver rate, cost driver rate CDR, यसको छुट्टै फर्मेट हुन्छ ल। अब यो टोटली फर्मेट है यो। अब यसको फर्मेट हुन्छ कस्ट ड्राइभर रेट निकाल्ने, हामीसँग तिनवटा कस्ट दिएको छ, यसरी यसरी लाइन तान्ने,
You'll need to unlock your iPhone first.
त्यसपछि यति भइसकेपछि यहाँ चाहिँ तिनवटा मात्र छ, तिन लाइन लेख्दा हुन्छ ल। यो सिडिआर भनेर लेख्नु होला यहाँ, ठिक छ, एउटा सिडिआर, त्यसपछि यहाँ टोटल सिडिआर, ठिक छ, टोटल सिडिआर, त्यसपछि यहाँ टोटल भनेर लेख्नु होला, त्यसपछि यहाँ कस्ट ड्राइभर, कस्ट ड्राइभर र यहाँ कस्ट आइटम। यो ट्याक्कै यो पाँचवटा कलम हुन्छ ल। यसमा चाहिँ जहिले पनि सेम हुन्छ है, फेरि जहिले पनि सेम टु सेम हुन्छ, हरेक क्वेसनको लागि यही पाँचवटा कलम भएको हामीले कोर्नुपर्छ ल। सबभन्दा फर्स्टमा हामी यहाँ कस्ट आइटम है, पहिला यहाँ के लेख्नु पर्यो, कस्ट आइटम्स भनेर, त्यसपछि यहाँ कस्ट ड्राइभर, कस्ट ड्राइभर भनेर लेख्ने, त्यसपछि यहाँ टोटल भनेर लेख्ने, त्यसपछि टोटल सिडिआर भनेर सिडिआर, अनि त्यसपछि यहाँ फेरि सिडिआर भनेर लेख्ने, ठिक छ। यो पाँचवटा कलम, तिनवटा चाहिँ प्रायः जसो क्वेसनलाई दिएको हुन्छ, यो तिनवटा कलम चाहिँ क्वेसनलाई दिएको हुन्छ, यो दुईवटा चाहिँ हामीले क्यालकुलेट गर्ने हो। यो कस्ट आइटम हेर्नुहोस् त, क्वेसनमा त्यहाँ कस्ट, कस्ट ड्राइभर र रुपिज भनेर दिएको छ नि एउटा कलम, ठ्याक्कै त्यही सार्ने, machine related cost, machine related activities लेखेको छ त्यहाँ, मसिन रिलेटेड एक्टिभिटिज। त्यसपछि अर्को सेटअप कस्ट, सेटअप कस्ट भनेर दिएको छ। अर्को चाहिँ material handling cost, material handling cost, handling cost, ठिक छ। यो सार्ने मात्र है, यो क्वेसनको सार्नु ल। त्यसपछि कस्ट ड्राइभर त्यहाँ दिएको छ मसिन our, machine our. फेरि हामीलाई दिएको छ यहाँ प्रोडक्सन रन, जहिले पनि क्वेसनमा यो तिनवटा कुरा है त। अनि त्यसपछि number of material component, number of material component COM भनेर लेखिदियो, कम्पोनेन्ट है यो। अनि त्यसपछि टोटल हामीलाई यो 39,000, त्यसपछि 30,000, अनि त्यसपछि 28,000। यतिको कुरा हामीलाई क्वेसनले दिएको छ। यो तिनवटा कलम पहिला सार्ने क्वेसनबाट जहिले पनि है। यो 15 मार्क्समा सोधेको क्वेसन हो साथीहरू, यो 15 मार्क्सको क्वेसन हो। यति सारिसकेपछि अब हामीलाई चाहिन्छ यहाँ टोटल सिडिआर। टोटल सिडिआर भनेको हाम्रो यो कस्ट ड्राइभर हामीले जे जे लेखाएको छौँ नि त्यसको टोटल चाहिँ यहाँ लेख्नु पर्यो कि। जस्तै कि पहिलो कस्ट ड्राइभर हाम्रो मसिन our छ भने चाहिँ अब क्वेसनमा मसिन our खोज्ने, जति छ यहाँ जोड्ने। त्यहाँ क्वेसनमा हेर्नुहोस् त, माथिको बक्समा हेर्नु ल, फर्स्ट टेबलमा त्यहाँ हेर्नुहोस् त, मसिन our क्वेसनले एउटा 9,000 दिएको छ, अर्को 4,000 खोज्नु ल। त्यो माथिको बक्समा हेर्नु, एउटा 9,000 छ, अर्को 4,000 छ, यो दुईटा जोड्नु, 9 र 4 कति, यो 13,000 भयो। ठिक छ, बुझिन्छ। 9 र 4 कति, 13,000 भयो। त्यसपछि फेरि अर्को कस्ट ड्राइभर हेर्नु त, यहाँ प्रोडक्सन रन दिएको छ क्वेसनमा, फेरि माथि टेबलमा खोज्नु त, प्रोडक्सन रन कहाँ छ, ऊ त्यहाँ माथि छ है। प्रोडक्सन रन भेट्नुभयो, एउटा 10 छ, अर्को 5 छ। र के कुरा ख्याल गर्नुपर्छ साथीहरू, यो जोड्दाखेरि केही कुरा यदि पर युनिटमा दिएको छ भने त्यसलाई आउटपुटले मल्टिप्लाई गर्नुपर्छ। पर युनिटमा केही पनि दिएको छ भने चाहिँ जेसुकै पनि पर युनिटमा छ भने त्यसलाई आउटपुटले मल्टिप्लाई गर्नुपर्छ। यो क्वेसनमा पर युनिटमा केही छैन, त्यही भएर त्यसलाई आउटपुटले मल्टिप्लाई गर्नु परेन। फेरि अब अर्को कस्ट ड्राइभर भनेको नम्बर अफ मेटेरियल कम्पोनेन्ट, क्वेसनमा खोज्नुहोस् त त्यहाँ नम्बर अफ मेटेरियल कम्पोनेन्ट कहाँ छ, Number of material component, number of material component कहाँ दिएको छ, एकै number of material component, number of material component हेर्नुहोस् त त्यहाँ कति कति दिएको छ लास्ट कलममा, एउटा 6,000 दिएको छ, अर्को 8,000, एकैछिन, एउटा 6,000 दिएको छ, अर्को 8,000 दिएको छ, एउटा 6,000 एउटा 8,000, 6,000 8,000, एउटा 6,000 र अर्को 8,000, यो 14,000 भयो त, यो 14,000 दिएको छ। यसरी पहिला हामी टोटल सिडिआर निकाल्नुपर्छ, ठिक छ। टोटल सिडिआर निकाल्ने। यति भइसकेपछि अब पालो यो कलमको निकाल्नलाई, यो सिडिआर निकाल्नलाई यसको टोटल र यसको टोटल डिभाइड गर्ने। 39,000 डिभाइड बाई 13,000 कति आउँछ, यो 3 आउँछ हैन, 3 आयो है। त्यसपछि यहाँको 30,000 र यहाँको 15 कति आउँछ, 200, 200 कि 2,000, 200 आयो, ओके ल 200 आयो। मेरो हिसाबले त 2000 आउनुपर्ने, ए तपाईँको पनि 2000 आयो, ल ठिक छ। मेरो हिसाबले त 2000 आउनुपर्ने, त्यही त, ओके ल। त्यसपछि 28,000 डिभाइड बाई 14,000, एकछिन रमाइलो नि साथीहरूलाई छोडिदिएको नि। अब तपाईँले गल्ती गरेको छ भने त चेक गर्नु पऱ्यो नि त, आफ्नो गल्ती त सच्याउनु पऱ्यो। यो 2 आयो। यति भइसकेपछि यसलाई अब उ गरिदिनुहोस्, ठिक छ। यो भयो हाम्रो वर्किङ नोट है। अब ट्रेडिसनल र एबिसीमा के फरक छ? अघि ट्रेडिसनलमा जाँदा एउटा ओभरहेडको एउटा मात्र, यो सबै ओभरहेडको मिलेर एउटा मात्र रेट आएको थियो। तर एबिसीमा चाहिँ के हुन्छ, जतिवटा ओभरहेड छ सबको छुट्टै छुट्टै रेट आउँछ क्या यहाँ चाहिँ, त्यति हो फरक ट्रेडिसनल र एबिसीमा फरक चाहिँ। अब बनाऊ कस्ट स्टेटमेन्ट। अब के बनाऊ, Cost statement. Cost statement ठ्याक्कै ट्रेडिसनलमा बनाएको जस्तै फर्मेट कोर्नु होला। यहाँ पनि फर्मेट त एउटै हो। एकैछिन ल, एकैछिन ल, पहिला यहाँ प्राइम कस्ट लेख्ने, ओभरहेड 1 2 3 4 5 6, ल यति भए पुग्छ। ल छिटो छिटो स्क्रिनसट गर्नुहोस्। भयो भयो, ओके। यति भइसकेपछि त्यसपछि भयो है। अब जाउँ यहाँ प्रोडक्ट ए को लागि र बी को लागि।
ए र बी को लागि हामीले यसरी कलम गरौँ। अब हामीलाई ठ्याक्कै हाम्रो यो कस्ट स्टेटमेन्ट बनाउँदा हाम्रो फर्मेट ट्रेडिसनलको र यसको खासै हामीले जे जे आइटम त्यहाँ लेख्यौँ त्यही त्यही आइटम यहाँ लेख्ने हो। पार्टिकुलर्स ए कति युनिट छ हाम्रो? 3000 युनिट्स। त्यसपछि बी 2000 युनिट्स। ठिक छ, पहिला यति लेख्ने। यो पनि सुरुवात कहाँबाट? यदि डाइरेक्ट म्याटेरियल र डाइरेक्ट लेबर दिएको भए त्यहीँबाट सुरु गर्नु पर्थ्यो, तर यो क्वेसनले डाइरेक्टली प्राइम कस्ट दिएको छ भने सिधै प्राइम कस्टबाट सुरु गर्ने। एउटा 10,000, अर्को कति 8,000। यति भइसकेपछि यसमा अब जोड्ने ओभरहेड्सहरू, तर फरक के छ भने यहाँ हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट ओभरहेड्सको रेटहरू डिफ्रेन्ट डिफ्रेन्ट छ, त्यही भएर यहाँ ओभरहेड्स भन्ने हेडिङ लेख्ने। र अघि हामीसँग तिनवटा ओभरहेडको तिनवटा रेट छ है, छुट्टै छुट्टै रेट छ, तिनटैलाई छुट्टै छुट्टै जोड्ने। पहिला machine related activities, यसको रेट हामीले कति निकाल्यौँ अघि? मसिन रिलेटेड एक्टिभिटिज, त्यहाँ हेर्नु ल, अघि सिडिआर निकालेको थियौँ नि, कति थियो? 3 रुपियाँ, 3 रुपियाँ। ल यो रेट राख्ने है यहाँको, यहाँ त यो 3 रुपियाँ, 2000 र 2 रुपियाँ, यो जुन रेट आएको थियो नि त्यो रेट चाहिँ राख्ने। ओके, यति भइसकेपछि अर्को के छ हामीसँग? सेटअप कस्ट। सेटअप कस्ट यसको रेट कति थियो? 2000। र अर्को हामीसँग कुन छ? Material handling cost. Material handling cost यसको चाहिँ कति छ? 2 रुपियाँ। अब यहाँ चाहिँ प्रब्लम चाहिँ के छ थाहा छ? यहाँ फेरि मैले भने नि तपाईँको सबभन्दा बढी बिग्रिने ठाउँ चाहिँ के हो भने तपाईँले मल्टिप्लाई केसँग राख्ने भनेर। अब कि यो 3 रुपियाँलाई माथिको 3000 र 2000ले मल्टिप्लाई गर्ने हो त? कि यो 2000लाई माथिको 3000 र 2000ले मल्टिप्लाई गर्ने हो त? कि यो 2 रुपियाँलाई चाहिँ माथिको 3000 र 2000ले मल्टिप्लाई गर्ने हो त? होइन, यही चाहिँ बिग्रिन्छ ल। अब यसलाई मल्टिप्लाई चाहिँ केले गर्ने भन्ने कुरा यहाँ हेर्नुहोस् त, यो सिडिआरको टेबलमा जानु ल, यहाँ हेर्नु ल, यो ट्याक्कै यो सिडिआरको टेबलबाट यहाँ हेर्नुहोस् त, ट्याक्कै यो दुईटा टेबल, यो कलम र यो कलमलाई मल्टिप्लाई गरेर राख्नुपर्छ ल। यो दुईटा कलमलाई मल्टिप्लाई गर्ने, जस्तै यो 3 रुपियाँ जुन रेट छ नि, यो 3 रुपियाँ, यो 3 रुपियाँ चाहिँ यो 9000 इन्टु 3 है, हेर्नु है, यो 9000 इन्टु 3 गरेर यहाँ लेख्ने 27,000। फेरि यहाँको 4000 इन्टु 3, 4 त्यहाँ कति? 12,000। ठिक छ। अनि आफूले गरेको ठिक छ कि छैन भनेको, आफूले गरेको हिसाब ठिक छ कि छैन भन्ने कुरा यो दुईटा जोड्ने, 27 र 12 जोडेपछि 39 आउँछ कि आउँदैन? यो आउनै पर्यो टोटल है। हरेक स्टेपमा चेक गर्ने, यो होइन कि म पछि लास्टमा चेक गर्छु, होइन, चेक गर्दै जाने। यो दुईटा जोडेर यो टोटल आउनु पर्यो। फेरि यता जाउँ, यो 2000लाई यो 10ले मल्टिप्लाई गर्ने, 10 इन्टु 2000 भनेको यो 20,000 भयो। फेरि यो 2000लाई यो 5ले मल्टिप्लाई गर्ने, यो 10,000 भयो। फेरि 20 र 10 जोड्यो भने 30,000 भयो। फेरि यो 6000लाई यो 2ले मल्टिप्लाई गर्ने 12,000, फेरि 8000लाई 2ले मल्टिप्लाई गर्ने 16,000, र यो जोड्दा 12 16 जोड्दा 28 हुनु पर्यो। यति भइसकेपछि अब हामी निकाल्छौँ टोटल कस्ट। अब हामी टोटल कस्ट निकाल्छौँ, जोडिदिनुहोस् त, यो सबै जोड्नु ल, 10 20 20 69 आयो है। अरू साथीहरूले पनि एन्सर त भन्दै गर्नु पर्यो है, साथीहरूले यसो एक दुईजनाले कमसेकम भन्नुभयो भने सजिलो है। यो 69,000 आउँछ अरे, लेखिदिउँ त, यो जोडेर 69,000 आउँछ। यता नि भनिदिनुहोस् ल, यो जोडेर कति आउँछ? यो 46,000 आउँछ अरे। ओके, धन्यवाद। ल, यसरी तपाईँले एन्सर भनिदिनु भयो भने जिन्दगीमा कम्ती रमाइलो छैन। यति भइसकेपछि यो कुन मेथड भयो? यो तपाईँको एबिसी मेथडबाट टोटल कस्ट आयो। तर हामीले टोटल कस्ट मात्र निकालेर हुँदैन, हामीले यहाँ के पनि निकाल्नुपर्छ? Cost per unit.
फेरि अब कस्ट पर युनिट निकाल्नलाई यही टोटल कस्टलाई केले डिभाइड गरिदिने, आउटपुटले डिभाइड गरिदिनुहोस्। यही टोटल कस्टलाई आउटपुटले डिभाइड गरिदियो भने कस्ट पर युनिट आयो। Cost per unit, total cost divide by output, दुइटैको same आयो। ओके, अब यहाँको टोटल कस्ट भनेको 69,000, यसको आउटपुट भनेको 3,000 है त। 69लाई 3,000ले डिभाइड गरेपछि 23 रुपियाँ आउँछ अरे। र यहाँको 46,000लाई यहाँको 2,000ले डिभाइड गऱ्यो भने यो पनि कति रुपियाँ आउँछ अरे, 23 रुपियाँ आउँछ। यो भयो हाम्रो कुन मेथड, एबिसी मेथड। यति भइसकेपछि यो नम्बर बी सक्यो। नम्बर सीमा क्वेसनले हामीलाई भनेको छ comment on the result of two method. Comment गर्नुको अर्थ यो दुईटै हामीले मेथडबाट जाँदा के चाहिँ डिफ्रेन्स आयो भन्न खोजेको कि। यहाँ सी नम्बरमा यसलाई कम्पेयर गर्ने है। कमेन्ट भनेको चाहिँ फेरि अङ्ग्रेजी ओहो सो मेनी गाह्रो हिसाब सो मेनी सजिलो हिसाब भनेर लेखेर आउनु होला नि होइन। कम्पेरिजन गर्ने, कम्पेयर गरेर चाहिँ राख्ने कि कमेन्ट भन्ने, कम्पेरिजन बिट्विन टु मेथड्स, दुईटै मेथड्सलाई कम्पेयर गर्ने। यसो एउटा टेबलै बनाएर राखिदिउँ सजिलो। पहिला एउटा पार्टिकुलर लेखौँ अनि प्रोडक्ट ए र बी को एन्सर लेख्ने, एन्सर मात्र लेखेर यसको डिफरेन्स निकालिदिने। ओके, पार्टिकुलर्स, यहाँ चाहिँ प्रोडक्ट ए प्रोडक्ट बी, ठिक छ। ओके, सबभन्दा फर्स्टमा under traditional cost per unit, under traditional, ट्रेडिसनलको answer हाम्रो कति आएको छ, ट्रेडिसनल कस्टिङ एउटा आएको थियो हाम्रो कति 25.718, यो चाहिँ 25.718 आएको थियो। अर्को चाहिँ कति 18 पोइन्ट, यो एन्सर है, यहाँको एन्सर लेख्दैछौँ है 18.923, 923। फेरि एबिसीको cost per unit under ABC, यो दुइटैको 23 छ, यसको पनि 23, यसको पनि 23। यति भइसकेपछि अब दुइटैको डिफरेन्स निकालिदिनु सक्यो, त्यति हो। Difference in cost per unit, difference in cost per unit 25बाट 23 घटायो भने 2.718 हो, 2.718, यो चाहिँ माइनसमा आउँछ है त। यो चाहिँ 18.2, 18.923 minus 23, 4.077। यति गऱ्यो भने यो क्वेसन पनि सक्को। ल भन्नुहोस्, यहाँ कसैलाई नबुझेको केही छ भने प्लिज साथीहरू सोध्नु होला। र तपाईँलाई होमवर्क पनि दिन चाहेँ मैले, यसो तपाईँले होमवर्कको लागि चाहिँ ट्राई गर्नुपर्ने क्वेसन है त। होमवर्कको लागि तपाईँले ट्राई गर्नुपर्ने क्वेसन है यो। होमवर्क दिन पाइयो नि होइन, कि नपाई?
सर, अब यो ट्रेडिसनलवालाको अलिकति भनिदिनु न, बत्ती गएर जोइन गर्नु त ढिला भयो।
ट्रेडिसनलमा पहिला टोटल ओभरहेड निकाल्ने, स्टेप हेर्नु ल त्यहाँ, ट्रेडिसनल सजिलो छ। पहिला टोटल ओभरहेड निकाल्ने, त्यसपछि क्वेसनले लेबर our अथवा मसिन our जे दिएको छ त्यो निकाल्ने। यो क्वेसनमा मसिन our दिएको थियो, मसिन our निकाल्यौँ, अनि सिधै फर्मुला पुट गरिदिएको। टोटल ओभरहेडलाई मसिन आवरले डिभाइड गरेर एउटा रेट निकाल्यौँ। अनि अहिले कस्ट एस्टिमेट जे बनायौँ त्यही, यहाँ प्राइम कस्ट लेख्ने, यहाँ चाहिँ एउटै मात्र ओभरहेडको रेट हुन्छ, त्यही भएर एउटै मात्र रेट लेख्ने र यही मसिन आवरसँग मल्टिप्लाई गरेर राखिदिएको, सक्यो त्यति हो।
ए हस् सर।
अब यो
सर, आजको होमवर्कको क्वेसनको देखाइदिनु न सर, म स्क्रिनसट गर्छु। बुक किन्न गएको, बुक आएको छैन।
म पिडिएफ पठाइदिन्छु, पुरानो पिडिएफ पठाइदिन्छु, त्यो पुरानो पिडिएफमा हुन्छ ल यो क्वेसन।
हुन्छ।
ल यो एउटा क्वेसन होमवर्क हुन्छ ल, यो 2076 है त। कि म अहिले फोटो सबैको फोटो पठाइदिन्छु ल, फोटो पनि पठाइदिन्छु, नोट पनि पठाइदिन्छु, सबै पठाइदिन्छु। यो एउटा होमवर्क भयो तपाईँलाई। त्यसपछि अर्को होमवर्क हुन्छ है, होमवर्क चाहिँ खोजी खोजी गर्नु पर्यो है, होमवर्क चाहिँ यो एउटा होमवर्क हुन्छ। अर्को चाहिँ 2072 II question number 8 homework गर्नु पर्यो है साथीहरू, होमवर्क गरेर पनि पाप लाग्छ है फेरि साथीहरू। यो एउटा होमवर्क भयो। त्यसपछि अर्को एउटा अर्को पनि दिन्छु तपाईँहरूलाई म, एउटा लास्ट ल प्लिज, एउटा तपाईँले गर्नै पर्ने, एनी how गर्नुपर्ने है। 2080मा पनि यही क्वेसन सोधेको छ नि आम्बो है, 80मा पनि सोध्यो। म क्वेसनको पिडिएफै पठाइदिन्छु क्या तपाईँलाई, अहिले पुरै पुरै कोर्सकै पिडिएफ पठाइदिए भएन। ल 2080 र 77मा यही क्वेसन सोधेको रहेछ, हेर्नु त कहाँ जानु जिन्दगीमा। यतिको 1 2 3 4 यतिको होमवर्क भयो। आज यो क्वेसन सिकेर यतिको क्वेसन तपाईँले होमवर्क गर्न सक्नुहुन्छ, गर्नै पर्यो है। तपाईँलाई मिले आएन के आएन भने चाहिँ क्लासमा भोलि डिस्कस गरौँ ल है, तर होमवर्क गरेन भने चाहिँ डिस्कसनको लागि केही पनि हुँदैन तपाईँसँग, र होमवर्क चाहिँ गर्नुपर्छ, होमवर्क गर्नेले जित्छ है त। ल।
सर, तर यो मल्टिप्लाई गर्नेमा चाहिँ म कन्फ्युज छु सर, अब कताको के मल्टिप्लाई।